हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया मार्फत यस ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 भित्र रहेको शिवकृष्ण सनातन मन्दिरमा हामीले मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कमल प्रसाद कडेलसँग श्रीमद् शिवपुराण एवं ध्यान ध्यानाञ्चल महायज्ञ हुन गइरहेको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ उहाँसँग चाहिँ कुराकानीतर्फ। अध्यक्ष हजुरलाई चाहिँ यस हाम्रो इन्टरभ्यूमा चाहिँ स्वागत छ।
धन्यवाद।
अनि आज जुन यो बैठक बसेको छ, के का लागि बैठक बस्नु भएको छ आज?
यो बैठक भनेको हामीहरूको शिवपुराण सञ्चालन गर्नको लागि बसेका थियौँ। यही आउँदो मङ्सिर 3 गतेदेखि हाम्रो यसै मन्दिरभित्र श्रीमद् शिवपुराण एवं धान्याञ्चल महायज्ञ सञ्चालन हुन गइरहेको छ। यसैको लागि विभिन्न उपसमिति बनाउने चाहिँ कार्यक्रम रहेको थियो र विभिन्न उपसमितिहरू पनि सञ्चालनको निम्ति उपसमितिहरू चाहिँ बनाउने निर्णय भयो।
अनि श्रीमद् शिवपुराण एवं ध्यान ध्यानाञ्चल महायज्ञमा कहाँबाट तपाईँले गुरु ल्याएर यहाँ चाहिँ प्रवचन दिने कुरा चाहिँ राख्नुभएको छ? कहाँबाट आउनुहुन्छ र कहिलेसम्म आउनुहुन्छ?
मङ्गल सेवा आश्रम भारत कालीझोडाका संस्थापक श्री देवराज महाराजज्यू आउँदै हुनुहुन्छ। उहाँको साथमा कलाकार भाइहरू ध्रुवराज कँडेल, पूर्णप्रसाद गौतम पनि साथमै आउने कुरो रहेको छ।
अनि यसको मेन उद्देश्य के हो? यो लगाएपछि यसको केही उद्देश्य रहेको होला, उद्देश्य के छ?
कुनै पनि चाहिँ धार्मिक संस्था अथवा जुनसुकै संस्थाहरू पनि जन्माउन धेरै चाहिँ सजिलो हुँदो रहेछ। यसलाई निरन्तरता दिनको लागि साह्रै कठिनाइ पर्छ। तसर्थ हामीहरूले यस शिवकृष्ण मन्दिरलाई सञ्चालन गर्न र यसलाई निरन्तर दिनको लागि नै हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
यो कार्यक्रम सञ्चालनपछि यसको जुन रकम उठ्छ यसबाट कस्ता कस्ता कामहरू गर्ने सोचाइमा हुनुहुन्छ? मन्दिर व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि जुन रकम हुन्छ त्यो रकमलाई कसरी व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ?
यसको लागि सर्वप्रथम त निरन्तर रूपमा चाहिँ यस संस्थालाई सञ्चालन गर्नको लागि एउटा अक्षय कोष स्थापना हुनु जरुरी छ। पहिलो नम्बरमा त्यो राखेका छौँ अक्षय कोष स्थापनाको लागि। दोस्रो नम्बरमा हाम्रा वृद्ध मातापिताहरूलाई चाहिँ दिवा वृद्ध आश्रमको जरुरी भएको हुनाले त्यो पनि चाहिँ स्थापना गर्न सकिन्छ कि भन्ने सोच अगाडि सारेका छौँ। तेस्रोमा छ पुजारीको व्यवस्थापनका साथै आउने पाहुनाहरूको व्यवस्थापनको लागि आवास गृहको लागि पनि सोच राखेर हामीहरूले यसलाई चाहिँ अगाडि सारेका।
यत्रो ठुलो कार्यक्रम गरिरहनु भएको छ र यहाँका स्थानीयवासीहरूको, यहाँका मान्यजन अब नेतागणहरूको ले कस्तो सुझाव दिनुभएको छ? यो कार्यक्रम जसरी पनि हामीले गर्छौँ भन्नेमा हुनुहुन्छ या आजको बैठकले के निष्कर्ष निकालेको छ?
आशा छ सबै धर्मप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूबाट केही न केही पटक सहयोग होला भन्ने आशामा यो कार्यक्रमलाई अगाडि सारिएको छ।
यो मन्दिर चाहिँ हाम्रो यो पहिला चाहिँ साबिकको शिवपुर गाविसको हुँदाको अहिलेको सबैभन्दा ठुलो मन्दिर मान्नुपर्छ र ठुलो मन्दिर पनि हो। र यहाँ अहिले भक्तजनको आउने जाने जुन यो पूजाआजा गर्न कस्तो छ, आउने जाने क्रम वृद्धि भएको छ कि न्यून छ, यस विषयमा केही बोलिदिनुहोस् न।
पूजाआजा गर्नको लागि त अब जो पहिल्यैदेखि थियो त्यही नै छ। सबभन्दा दुःखको कुरो के छ भने धर्ममा भाव अलिकति कमै भएको महसुस गरेको छु मैले। जनताहरूमा धर्मको भाव अलिकति चाहिँ घुसेको छैन। आखिरी हामी हिन्दू हौँ, हिन्दुत्व कायम राख्नुपर्छ। निरन्तर रूपमा हामीहरूले चाहिँ धर्ममा आस्था राख्दै यी पुराना हाम्रा धार्मिक मान्यताहरूलाई चाहिँ कायमै राख्नु हाम्रो चाहिँ कर्तव्य हो।
अहिले यो जुन यो शिवपुराण व्यवस्थापनमा कतिवटा समिति बनाउनु भएको छ, कसरी चलिरहनु भएको छ?
व्यवस्थापन समिति अहिले लगभग 5वटा समितिहरू बन्यो।
त्यसभित्र कुन कुन उपसमितिहरू छन्?
प्रचार प्रसार समिति बन्यो एउटा, अर्को चाहिँ व्यवस्थापन, अनि गएर
हजुर,
आपूर्ति समिति, आर्थिक समिति यावत रूपले बनाइएको छ।
ती समितिहरूले यस शिवपुराणलाई एकदमै भव्य रूपले सफल पार्नको लागि आफूहरू खट्ने छन् कि अब समिति बनाउने, त्यसपछि त्यो नखट्ने अवस्था पनि देखेको छ यहाँभन्दा अगाडि, यस विषयमा के भन्नुहुन्छ?
आशा छ जहाँसम्म चाहिँ खटेरै चाहिँ काम गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने चाहिँ आशा छ। र पुनः बैठक 16 गते शनिबारको दिन 10 बजेलाई बोलाइएको छ। त्यसपछि व्यवस्थापन तीव्र रूपमा अगाडि बढ्नेछ।
अनि अब अन्त्यमा चाहिँ जुन यहाँका भक्तजनहरू छन्, अब यो आउँदै गरेको मङ्सिर 3 गते कार्यक्रम हुँदैछ, महायज्ञ हुँदैछ, यसमा भक्तजनहरूको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण भक्तप्रेमी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई के भन्छु भने मङ्सिर 3 गतेदेखि हामीहरूको श्रीमद् शिवपुराण धान्याञ्चल एवं धान्याञ्चल महायज्ञ सुरु हुँदैछ। सम्पूर्ण वासीहरू यहाँ उपस्थित भई
श्रीमद् लाग्दैन, शिव महापुराण लाग्छ, श्रीमद् लाग्दैन।
आत्मीय लाभ लिइदिनु हुन र सक्दो सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अहिलेसम्म समयका बावजुद पनि हामीलाई एकदमै हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै अर्को बसाइमा पुनः हामी यसको उद्घाटन जुन यो शिवपुराणको सुरुवातको दिन पुनः हामी तपाईँसँग केही कुराकानी गर्ने बाचासँगै अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।
धन्यवाद।